ल अब यस्तो यो कार्ड चाहिँ अहिले घाइते परिवारहरूलाई, घाइते भएकोलाई 77 जिल्लामा यो कार्ड चाहिँ लिएर बिरामीहरूलाई उपचार गराउने, यो चाहिँ एकदमै धेरै राम्रो नियम बनाएको रहेछ होइन। यो राम्रो रहेछ, तर अब यो सधैँ लागु हुनुपऱ्यो होइन। अनि परिवारलाई उहाँहरूलाई भत्ता हुनुपऱ्यो। उहाँहरूले गर्नु सक्नेहरूलाई अब कामहरू रोजगारी उहाँहरूले बसेर गर्नु सक्ने कि उठेर गर्नु सक्ने कि उहाँहरूलाई भत्ता, अब काम बरु सक्नेहरूलाई छ भने दिँदा पनि भयो, नसक्नेहरूलाई भत्ता दिनुपऱ्यो, स्याहार्नेलाई पनि दिनुपऱ्यो। अब ऊ बिरामी भयो भने त स्याहार्नेलाई पनि दिनुपऱ्यो नि, त्यो व्यवस्था गर्नुपऱ्यो। यहाँ बाहिरतिर चाहिँ त्यस्तो हुन्छ होइन। अब त्यो भएर अब गर्नुपऱ्यो। ल ल हेर बिचरा, यस्तो त कति कति मान्छेहरूलाई होइन, अब देशको अब लागि लडेको हो। तपाईँलाई छिटो राम्रो होस्, नौदुर्गा भवानी माताले राम्रो होस्, एकदम राम्रो होस्। मेरो भाइ बाबुहरूलाई, बाबु नानीहरूलाई धेरै राम्रो होस्, मेरो बाबु कान्छाहरूलाई राम्रो होस्। यो हेर युवाहरूलाई आज यस्तोमा कति नै स्कुलबाट गएको स्टुडेन्टहरूलाई, बिचरा बच्चाहरूलाई घर नफर्किँदा त्यो आमाहरूको मन कस्तो भएको होला।
तयारी अब यस्तो हुनु पर्यो कि यहाँनिर हामी 8 घन्टा काम गरेर के भन्छ, टिममा र टिमबाट छ नि त अहिले त, होइन? पर्खिनेवाला छैन, कसैले छुट छैन नि त।
ल एकदम न्याय चाहिँ सत्यको न्याय होस् होइन, सत्यको चाहिँ न्याय होस्, असत्यको न्याय होइन, सत्यको न्याय बनोस्।
त्यो त हाम्रो आवाज हो, होइन? म धेरै छैन, मेरो वर्ष म धेरै हराएँ, होइन?
नेपाल भन्ने चाहिँ सत्यको न्याय हुने देश भन्ने एउटा सतीले सरापेको चाहिँ सत्यको न्यायको लागि सरापेको हो क्या, त्यो भन्ने होस् है ल।
सरकारी संविधानको यो धारा सबैले सबैले जनताको हक पाउनुपर्ने छ। को चोर को स्याहार्नु भन्ने यहाँनिर छैन। यो संविधानले लिएको यो धाराको यसलाई आधारित मानेर गर्नु। अब आउने चुनाव गर्नको लागि मात्रै सरकार त बनाएन होला। हाम्रो माग एजेन्डा भने मैले उहाँ प्रधानमन्त्रीज्यू आउँदाखेरि पनि भनेको थिएँ, पहिलो भने प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो, त्यसपछि भने प्रदेश सरकार खारेज हुनु पर्यो, अनि 46 सालदेखिको यताको जति पनि सरकारी पद धारण गरेको व्यक्तिको चाहिँ सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो।
यो प्रदेश सरकारले गर्दाखेरि त सबै कुरा हुँदो रहेछ, नगरेर क्या। प्रदेश सरकार भनेको चाहिँ त्यहाँको गभर्मेन्ट राजा जस्तो हो, तर नगरेको क्या, नगरेर खारिज हुनु पर्यो।
यहाँनिर तपाईँहरूले जे जे भन्नुहुन्छ होइन, नेताले मात्रै देश बिगाऱ्यो भन्नुहुन्छ, होइन? कर्मचारी ब्युरोक्रेसीले पनि बिगारेको हो क्या देश।
आज राम्रो काम गरिदिएको भए त खारिज हुँदैन थियो।
तपाईँहरूलाई निर्णय के गर्ने भन्ने कुरा त थाहा छैन नि त। त्यहाँनिर एउटा जस्तै नेता जानुहुन्छ पहिला नै, अहिले यहाँनिर सञ्चार मन्त्रीले भन्यो 10वटा ठाउँमा फ्री वाइफाई अरे। अब त्यो निर्णय गर्ने त्यो विवेक सोच कसले गरायो? यो कर्मचारीले त हो नि यो बिगारेको हो कि होइन भन्नु न ल। नेताले मात्रै बिगारे हो कि कर्मचारीले नि बिगार्यो?
ल भन्नु हो हो हो।
अब यहाँनिर अहिले माथिको मुहान सफा हुँदै गएको छ। अब कर्मचारी पनि सचिँदैन भने यदि होइन, उहाँहरूको पनि अब के विचार गर्नु होला। अब हामी सबै सचिनलाई चाहिँ जरुरी छ।
कर्मचारी जस्तो घुस खाए नपाने अँध्यारो मुख लाउने।
उहाँहरूलाई चाहिने गाडी सुविधा सबै कुरा हाम्रो के हो चाहिने। उहाँहरू सरकारी पदमा हुँदाखेरि हाम्रै कर, हाम्रै त्योबाट हामीलाई एउटा राम्रो ठाउँमा एउटा सरकारी निकायमा जानु पर्यो भने कति झन्झटिलो के हो बनाइदिएको छ त। यता जा, उता जा, उता जा। त्यो गाउँबाट आउने, एउटा दूरदराजबाट आउने मान्छेले त त्यो सहन सक्दैन त। उसलाई त त्यसको लागि त भोलिको दिन 2 दिन 3 दिन पर्खेर आउनुपर्छ, होइन? एकदम सेवा सुविधालाई चाहिँ सेवा प्रवाहमा सुधार हुनु पर्यो। अब कर्मचारीलाई नै सचिन भन्नु पर्यो, होइन? र अब नेता मात्रै सचेर भएन क्या, हरेक नेपाली सचिन पर्यो क्या। दुनियाँ बदल्न त सुरुवात आफूबाट गर्नु पर्यो नि। अरूलाई
नेतालाई बिगार्ने चाहिँ जनता हो नि त।
होइन,